साक्षात आत्मामा साक्षात माता महाकाली र साक्षात माता पाथिभरा सँगसँगै महानागको प्रवेश भएको छ र बाणी उत्पन्न भइरहेको छ भन्ने हामीले यहाँका स्थानीयबाट जानकारी प्राप्त भएपछि के छ यहाँको वास्तविकता भनेर प्रस्तुत गर्नका लागि हामी यति बेला यहाँ आइपुगेका छौँ।
उहाँहरूले साक्षात् भगवान देखिसकेपछि ल जस्तो यो हो भनेर बुझिसकेपछि अब म के भन्न चाहन्छु, दुई हात जोडेर भगवान पीठ म सबै
मा शान्त मा त्यहाँ पूजा गर्ने अब केही मिल्दैन, विधि मिल्दैन, कसैले राम्रोसँग हेर्दैन मालाई।
तुरुन्तै प्रलय जस्तो पानी पानीबाट क्षति तपाईँहरूलाई पनि भनिरहेको थिएँ है, बुवालाई भनेको थिएँ मैले यो कुरा, बुवा ल है अझै सङ्कष्ट ल ल अब मैले चाहिँ के भने यो पानी जलबाट चाहिँ फेरि पनि यो अरिष्ट हुने देखिरहेको छ। जस्तो भूकम्प अगाडि पनि मलाई यो सङ्केत दिनुहुन्थ्यो, त्यतिखेर पनि सङ्केत दिनुहुन्थ्यो। अनि त्यो भन्ने बेलामा चाहिँ अरूलाई अब आउँछ आउँछ ठुलै भूकम्प आउँछ भन्ने घरहरूले मान्छेहरू थिचेको त्यस्तोहरू देख्थ्यो। अनि मलाई यो मनमा त्यही समय
त्यो त्यही समय थियो। आदरणीय दर्शकहरू नमस्कार। यति बेला हामी भक्तपुरको जगातीमा छौँ। यहाँ चाहिँ साक्षात आत्मामा साक्षात माता महाकाली र साक्षात माता पाथिभरा सँगसँगै महानागको प्रवेश भएको छ र बाणी उत्पन्न भइरहेको छ भन्ने हामीले यहाँका स्थानीयबाट जानकारी प्राप्त भएपछि के छ यहाँको वास्तविकता भनेर प्रस्तुत गर्नका लागि हामी यति बेला यहाँ आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ। उहाँ आफैले माता भन्न रुचाउनुहुन्न, तर आत्मामा प्रवेश गरेको छ भन्ने जानकारी हामीलाई यहाँका स्थानीयले पनि दिनुभएको छ। सँगसँगै उहाँलाई नजिकबाट देख्ने बुझ्नेहरूले पनि यो प्रमाणित गरिसकेपछि हामी उहाँलाई प्रस्तुत गर्नका लागि यहाँ उपस्थित भएका छौँ। उहाँको परिचय भन्दा पनि मा महाकालीलाई हामी सम्मान गर्दछौँ, पाथिभरा देवीलाई पनि हामी सम्मान गर्दछौँ। उहाँको बाणी र उहाँको प्रवेश जीवित आत्मामा यहाँ एक व्यक्तिमा भएको छ भन्ने जानकारी प्राप्त भएपछि हामी आएका हौँ। जे हो हामी ढिलो नगरिकन उहाँबाट नै हामी प्रस्तुत हुनेछौँ।
जोसँग आत्मा हुन्छ उहाँसँग परमात्मा हुन्छ। मलाई थाहा भयो जतिसम्म होइन, बुझेअनुसार मैले जति आमाबाट ज्ञान पाए अनुसार म त्यही भन्न चाहन्छु। मलाई बढी बोल्न पनि आउँदैन, म शिक्षित पनि होइन। मैले शिक्षा पाएको भनेको परमात्माबाट पाएको हो। जस्तो एउटा स्कुलमा चाहिँ बच्चाहरू स्टुडेन्टहरू सबै एउटा क्लासमा बसेको छ भने यसरी बुझिदिनुहोस् तपाईँहरूले, दैवी त्यसमा चाहिँ जस्तो पढ्न नसक्ने र पढ्न सक्ने विद्यार्थीमा फरक पर्छ। जस्तो शिक्षा जस्तो हो दैवी शक्ति भनेको, म चाहिँ त्यो बुझ्छु। कसरी बुझ्छु भन्दाखेरि जब भगवानको शक्ति हामीलाई दिव्य शक्ति प्राप्त हुन्छ जो कोहीमा, अहिले कसैले पनि भन्न पर्दैन कि मैले भनिसकेँ 50%लाई दैवी शक्ति सवार भइसकेको छ यहाँ है। अनि त्यसले गर्दाखेरि चाहिँ जब भगवान सवार भइसकेपछि कस्तो हुन्छ भन्दाखेरि जस्तो मनलाई एक ठाउँमा स्थिर त गर्न नसक्ने, कसैको अन्याय देख्न नसक्ने, कसैको अपमानमा बस्न नसक्ने, अनि त्यसले छटपट्टि बढी गराइदिन्छ सुरुको है, डिप्रेसनमा भनिरहेछ प्रायले। अनि त्यसलाई चाहिँ हाम्रो तान्त्रिक विद्याहरू र धामी विद्याहरूले चाहिँ नराम्रो गाली गलौज बोक्सी यस्तो त्यस्तो भनेर चाहिँ दुनियाँभरि विधि उपचार गरिराख्नु भएको छ। त्यो पनि गलत हो, त्यो नि म मान्दिनँ। म आफै दैवी शक्ति, म कसैलाई नराम्रो भन्न खोजेको होइन, गर्नुपर्छ तर त्यसरी होइन। उहाँहरूको पनि मान हुन्छ आफ्नै ठाउँमा है। यो नराम्रो भएपछि राम्रो पक्का हुन्छ भनेर बुझिदिनुहोस् तपाईँहरूले। जस्तो दिनपछि रात भनेको जस्तो दैवी शक्ति भइसकेपछि त्यहाँ दानव शक्ति अवश्य हुन्छ, यो पहिलाबाट भइराखेको कुरा हो। अनि कसरी सवार हुन्छ भन्ने कुरा राख्नुहुन्छ, उहाँ राखेको सुने मैले धेरै ठाउँमा ऊ हेर्दाखेरि कसरी सवार हुन्छ नि, कोहीले भन्यो रुखको पात हल्लिएर आउँछ अथवा कोहीले हावा आएको, त्यो केही पनि होइन। मन र मस्तिष्कमा बसेको हुन्छ शक्ति भनेको कुरा।
मन र मस्तिष्क जस्तो दिमागमा अनि हृदयमा बसेको हुन्छ। तपाईँहरू जुन सोच्नुहुन्छ त्यही हो हामीलाई आउने पनि। तर तपाईँहरू चाहिँ दुविधामा हुनुहुन्छ त्यो कुरा बोल्नलाई, हामीलाई पक्का हिम्मत दिएको हुन्छ, त्यही हो शक्ति भनेको। अब तपाईँलाई कस्तो लाग्छ? मलाई त्यो दिनुभएको छ है ज्ञान गर्दा।
अहिले आजभोलि यो परिस्थितिमा जस्तै सिन्धुपाल्चोकमा पनि त्यस्तो घटना भइरहेछ, माताले के भन्नुहुँदैछ अथवा दिव्य शक्तिले के भन्नुहुँदैछ?
सिन्धुपाल्चोकमा मात्रै नभएर यो ठाउँ ठाउँमा भइराखेको घटना हो। अब अहिले जुन हाम्रो विश्वभरि महामारी फैलिएको छ, पाप कहाँ गर्यो त भनेको छ है, जताततै पाप छ बेटा। अहिले सुन्दाखेरि हेर्दाखेरि तपाईँहरू आमले पनि बुझ्न सक्नुहुन्छ। अब अहिले एउटा माध्यम छ मोबाइल, सबैको हात हातमा। त्यो माध्यम के हो त? राम्रोको लागि कि नराम्रोको लागि? ल तपाईँहरू भनिदिनुहोस्। त्यसमा चाहिँ अनेक प्रकारको, यहाँसम्म कि देउतालाई भगवान्लाई पनि छोडेको छैन। मानवै एकदम भगवान बन्नु खोजेको छ, मानवै दानव बन्नु खोजेको छ, अनेक प्रकारको चाहिँ त्यहीँ हेर्न पाइन्छ भन्दाखेरि अब अहिले केही पनि छैन। सबभन्दा ठुलो कुरा चाहिँ म फेरि मैले भन्न गइरहेको छु, तपाईँहरूलाई चित्त बुझ्छ नबुझ्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो यहाँ महाकालीलाई मन नपरेको, आमाको मन नपरेको, चित्त नबुझाएको, जुरुरुरु बेला बेलामा गाह्रो हुने कारण चाहिँ के छ भने हामी चाहिँ एउटा चाहिँ हाम्रो देश चाहिँ अहिले पहिला गनिने बेलामा संसारकै सुन्दरी है, विश्वको सुन्दरी थियो हाम्रो नेपाल आमा। अहिले विश्वमा कुरूपमा गनिनेमा पुगिएछ, किनभने थोरै छ हाम्रो त, धेरै छैन, जनता पनि धेरै छैन, अरू ठाउँको जस्तो होइन नि त। तर अहिले हामी एउटा अभिभावक गुमाएको एउटा के छ भने सन्तान छौँ, आमा बाउ बिनाको छाडा सन्तानमा गनिएको छ। न देउता गन्छ, न चाहिँ आफूभन्दा ठुलोलाई गन्छ, कसैलाई पनि गन्दैन। यहाँ कसैले कसैलाई मान होइन, सबै घरै पछि राजा भइसक्यो। राजा पछिको कुरा गर्दैछु है, त्यति छाडा भइसक्यो हाम्रो देश। कसले कसलाई कन्ट्रोल गरे त छैन नि, कसैलाई छैन, कसैको डर छैन, कसैको केही छैन। यहाँ मान्छे मार्नु कुनै ठुलो कुरा भएन। यसो न्युज हेऱ्यो कि त तपाईँको चाहिँ समाचार हेऱ्यो कि फलाना ठाउँमा यो मार्यो, यहाँ मार्यो, त्यो अस्ति भर्खरै त्यत्रो सुर्खेत भेरीमा त्यत्रो काण्ड भयो, त्यस पछाडि लगत्तै कहाँ। अब अहिले माध्यम के भएको छ, मोबाइल, एउटा चाहिँ अनलाइन बसेर चाहिँ के भन्छ त्यो लाइभ भिडियो बसेर आत्महत्या गर्ने, त्यो भिडियोहरू नराखिदिनुहोस् भन्छु, बिन्ती नराख्नुहोस्। त्यो किन नराख्नुहोस् भने एकले अर्को सिक्यो क्या, यहाँ त्यो हत्या पनि बढ्दै गएको देख्छु, त्यो पनि दैवी शक्तिहरूलाई गाह्रो छ हेर्नुहोस् गर्दाखेरि, किनभने सन्तान नाश हुँदै गएको छ, कुबुद्धि कुमार्गतिर लागेको छ। गर्दाखेरि यो दैवी शक्तिहरूलाई कसैले बुझेको छैन। हामी रुँदा चिच्याउँदा हामी रोएको होइन, शरीर मात्रै। जस्तो तपाईँहरू अहिले केमा आउनुभयो, एउटा साधनमा आउनुभयो होला, त्यो साधन त यसै चल्दैन नि, त्यहाँ अनेक प्रकारको चाहिँ तपाईँहरूको चाहिँ ऊ होला, मतलब तार होला, के के होला, नट होला, त्यसमा तेल हाल्नु पर्यो भनेको जस्तो शरीरलाई, हाम्रो शरीर मात्रै हो, भगवान् अहिले कलियुगमा चल्ता फिर्ता भगवान् चाहिएको छ। त्यो इच्छा पुरा गर्नलाई आइरहेको छ, भगवान्लाई गाह्रो भयो है। ठाउँ ठाउँमा सिन्धुपाल्चोकमा मात्रै नभएर पहिला जुरेको पहिरो गयो, त्यहाँ पनि अरिष्ट भएको हो, त्यहाँ पनि जस्तो नागलाई मारिदियो भनेको छ है, त्यो बेलामा धेरै अरिष्ट भयो एकदमै हो। त्यहाँ जाँदाखेरि हामीलाई एकदम जोडको चाहिँ माको शक्ति प्रवेश हुन्छ, खप्नुपर्छ, गाह्रो छ, सम्पूर्ण सन्तानको नाश भएको छ यसमा होइन, गाह्रो छ, अहिले पनि गाह्रो हुन्छ।
अहिले पनि
त्यो बाटो ओहोरदोहोर गर्दा म सिन्धुपाल्चोक जाँदा अब अहिले आएर यो अरिष्टी भएको बेलामा पनि नराम्रो काम गर्नु कसैले छोडेको छैन है, जहाँ जाऊ त्यहीँ असत्य, जहाँ जाऊ त्यहीँ नराम्रो भइराखेको छ। अब हामी चाहिँ के गर्नु पर्यो भने सत्यताको बाटो अपनाऊ। साधु गुरु जन मातृ शक्ति सबैजना एउटा सत्यताको मार्गदर्शी हो। बार बार म भनिरहेको छु, सबैजना चाहिँ एउटा चाहिँ बडु सभा बनाऊ, एउटा चाहिँ ऊ बनाऊ, त्यहाँबाट अगाडि जाउँ होइन, सबैलाई ज्ञान फैलाउँ भन्ने कुरामा लागिराखेको छु। अर्को कुरा सिन्धुपाल्चोकको कुरा हजुरले गर्नुभयो, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि नै सुन्नु भएको पनि होला, देख्नु पनि भएको होला, अथवा भिडियो को आउनु भएको थियो त्यतिखेर। भगवान् उत्पत्ति हुनुभएको मलाई नै आएर हो। एउटा कुरा मान्नुहोस् कि जस्तो उहाँहरू प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ, तपाईँले खोज्नुहोस् पाउनुहुन्छ, यहीँ दायाँ बायाँ पनि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँहरू।
सिन्धु माता।
गर्दाखेरि चाहिँ भगवान् उत्पत्ति भइसकेपछि त्यो अर्काको ठाउँ अर्काको गाउँमा मेरो घर पनि थिएन, थर के पनि थिएन त्यहाँ। एउटा कुरा मानौँ, मलाई डिप्रेसन भन्यो सबैले, त्यो भिडियोमा अनेक तरहले चाहिँ गाली गलोज गरेको देख्न पायो मलाई। उनीहरूको भोलि यही समस्या, भोलि होइन आजको दिनमा भोगिरहेछ, घरै पछि मान्छेहरू यस्तो भइरहेछ। अनि आफ्नो दिदी आमा बहिनी आफ्नो श्रीमतीलाई हुँदा चाहिँ के भन्नुहुन्छ त उहाँहरू? दुःख लाग्ने कुरा त्यो छ है। त्यतिखेर चाहिँ प्रत्यक्ष आमाले जस्तो दर्शन दिनुभयो, पुरा उग्र रूपमा चाहिँ आमा चाहिँ सवार भएर चाहिँ स्केच गरेर चित्र कोरेर देखाउँदाखेरि एउटा पनि खेरो गएको थिएन, सबै मिल्यो, बास सबै।
मतलब त्यहाँ केही नदेखिकन पनि हजुरले चित्र कोरेर प्रस्तुत गर्नुभएको थियो।
उत्तर फर्केको छु, भोटेकोसी हेरेर बसेको छु, म सिन्धुपाल्चोकवासी बचाउन आएको भन्यो। त्यस पश्चाताप के भयो त? भगवान निस्किने बेलामा मलाई बाजा गाजासहित लिन आएको थियो यहाँ।
हजुरभित्र भएको आन्तरिक संवाद हो होइन यो?
अनि मैले के भने मलाई बाजा गाजा चाहिँदैन, म पनि अन्यलमा छु, हो कि होइन त्यहाँ अर्काको देशमा, होइन? मलाई 7 दिनबाट खाना खानु दिनु भएन, तिमी आऊ, म प्रत्यक्ष छु, म छु छु छु, तिमी आऊ भन्नुभयो। मेरो परिवार सबै डराउँथ्यो। आज अहिले पनि मलाई रुन आउँछ त्यो बेलाको कुरा सम्झ्यो भने। गर्दाखेरि चाहिँ उहाँ एक कान दुई कान मैदान भएपछि उहाँको त्यहाँको सिन्धुपाल्चोकवासीहरू आउनुभयो, खोज्नुभयो कहाँ छ, कत्रो छ, यत्रो छ, मा यहाँभन्दा बढी छैन, 1 फिट तल छ होइन। मेरो चाहिँ यति भाग निस्किसकेको छ, मेरो दाहिनापट्टिको भाग चाहिँ एउटा चोइटा ढुङ्गा काटेर फालेको जस्तो छ भनेर रुन्थ्यौँ, कराउँथ्यौँ। अब म चाहिँ रुन्थेँ, म नभनौँ भगवान् रहेछ, उहाँ पनि दुखी रहेछ। म चाहिँ सबैको रक्षा गर्न आएको भनेर चिच्याउने, यति यति बत्ती खाने होइन, त्यस्तो बास हजुरले नै पाउनुभएको रहेछ।
त्यो भिडियो हामीले पनि पाएको थियौँ।
संसारले हेऱ्यो तर बुझ्नेले के बुझ्यो, नबुझ्नेले धेरै गाली गलोज दियो। त्यो उहाँहरूले भोग्नुपर्छ, यो अहिले भोगिराखेको कुरा हो। त्यही भएर अहिले फेसबुक युट्युब यताउता कता कताबाट नि मलाई ए माताजी फोन गर्नु पऱ्यो, मेरो यस्तो हुन्छ, म कसैको हेर्दिनँ, म कसैलाई फुक्नु यो गर्नु मलाई छैन क्या, किनभने म जान्दिनँ। उहाँले गर्ने हो, उहाँको जब उनीहरूले अपमान गर्छन् म किन गर्ने, उहाँले आदेश गर्नु पऱ्यो, उहाँ आएर चाहिँ गरिदिनु पऱ्यो, अनि मात्रै म माध्यम हुन्छु। एउटा कर्मचारीलाई चाहिँ ठुलोको आदेश पाएन भने त गर्दैन नि। मन र मस्तिष्क जस्तो दिमाग र हृदयमा दिनुहुन्छ। अब जस्तो अहिले ध्यान बस्दै थिएँ, आज कति अस्ति पूर्णेले एक महिना भयो क्यारे, त्यतिखेर चाहिँ एक दिन अगाडि चाहिँ मलाई चाहिँ अचानक भगवती सवार हुनुभयो। आमाको आदेश भयो, बस तिमी, बस तिमी चाहिँ 8 दिन 9 दिन अन्न नुन नखाई बस भन्नुभयो। अब मलाई त आधी ग्लास दुध मात्रै खाएर बस्नु भनेर आदेश भयो आमाको।
यही एक महिना अगाडि।
पूर्णेको 8 दिनसम्म म यहीँ नै पूजा कोठामा बसेँ आमाको ध्यानमा। त्यो ध्यानमा चाहिँ आमाले के दिनुभयो भने, हाम्रो ध्यान भनेको अध्ययन जस्तो क्लास बसेको जस्तो हो, दैवी शक्तिहरूको, यसरी बुझिदिनुहोस्, अपमान नगरिदिनुहोस् है, प्रायःले त्यसरी बुझ्छ। अब म यसै गरी खुलेर भन्न चाहन्छु, भन्नेको एउटा तरिका नमिलेर होला, म पनि तरिका नहोला, तर त्यो अन्यथा नलिदिनुहोस्। गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो बेलामा चाहिँ मलाई चाहिँ एकदमै धनजनको क्षति भएको देखियो। यो भइराखेको कुरा पनि हो, कुनै नौलो कुरा होइन। अब मलाई चाहिँ डर किन लाग्यो भने अब यत्रो सङ्कट महामार रोगमा फेरि कहाँ हो त आमा यो, होइन भनेर चाहिँ मैले चाहिँ एकदमै ध्यानमा बसेँ। मलाई जस्तो आमाले देखाउनु भयो, म चाहिँ त्यो केसको लागि, मेरो शरीरको र मेरो परिवारको लागि गरेको होइन, विश्वको लागि गरेको, बास विश्वको लागि गरेको।
त्यो आन्तरिक बाणी आइरहेको थियो हजुरको होइन?
किनभने म फेरि एक दिन पनि भोकै बस्न सक्दिनँ। यो कुनै म कसैले भन्नु भने मलाई आधी घन्टा भोक म खप्न सक्दिनँ, तर मलाई माले भगवान् आमाको आदेश भयो भने 20 दिन 21 दिन म बसेको छु। यो मेरो परिवारलाई सोध्नुहोस् यो कुरा, हुन त परिवारको नभए साथीहरू पनि हुनुहुन्छ, उहाँहरू त नजिकै हुनुहुन्छ, उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ यो कुरा। गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ सकियो क्या बस्दाखेरि चाहिँ, अनि तुरुन्तै प्रलय जस्तो पानी पानीबाट क्षति तपाईँहरूलाई पनि भनिरहेको थिएँ है, बुवालाई भनेको थिएँ मैले यो कुरा, बुवा ल है अझै सङ्कष्ट ल ल अब मैले चाहिँ के भने यो पानी जलबाट चाहिँ फेरि पनि यो अरिष्ट हुने देखिरहेको छ है भनेर भन्दाखेरि चाहिँ ल आमा अब शान्त गर्नु पऱ्यो। अब हामीले चण्डी पाठ गऱ्यौँ, होम गऱ्यौँ, आमालाई शान्त, मैले सक्ने केही होइन, तर बार बार मलाई एउटै कुरा के दिनुहुन्छ भने जस्तो राजाले नै गर्नुपर्छ, हाम्रो देशको लागि चाहिँ राजाले गर्नुपर्छ। अर्को एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने रोग व्याधिले डराउनु पर्दैन। हाम्रो नेपाल भनेको चाहिँ अब नडराएर के गर्नु, कति मान्छे यस्तो भयो केही पनि होइन, त्रासले गयो, डरले गयो, मुटु कमजोरी भएर गयो। हाम्रो नेपाल जन्मभूमि भनेको त शक्ति नै शक्तिले भरिएको, पीठले भरिएको हाम्रो चाहिँ एकदम सुन्दर राष्ट्र हो। यहाँ सितिमिति हामी चाहिँ बलियो हुनु पर्यो, सक्षम हुनु पर्यो, पक्का हुनु पर्यो। ल कहाँनिर हेर्दैन रहेछ, म लेखिदिन्छु यो कुरा, मलाई त्यति विश्वास दिनुभएको छ मेरो महाकालीले।
हजुरले कोरोना भाइरसलाई लक्षित गर्नुभएको हो?
बास बास गर्दाखेरि चाहिँ अरू केही कुराहरूमा चाहिँ मतलब त्यो तपाईँको चाहिँ गाह्रो गाह्रो नि भइरहेछ मलाई। के छ भने तपाईँको चाहिँ अनि अर्को कुरा जडीबुटी हाम्रो चाहिँ नजिक छ, उहाँको त्यो हावा पानीले त्यो मतलब हामीलाई प्रोटिनहरू दिइराखेको हुन्छ। प्राय भक्तजनहरूलाई म चाहिँ फुकेर भन्दा पनि आमाको ज्ञानबाट सन्चो होस् भन्ने चाहन्छु। एक दुईजनालाई गर्छु पनि बाध्यताले, आमाले गर्नु दिनुभयो भने गर्छु। अर्को कुरा के छ भने जब नयाँ वर्ष लागेपछि यो हाम्रो रोग पनि नयाँ वर्षबाटै सुरु भएको हो। नयाँ वर्षमा चाहिँ प्राय बुढाबुढी बच्चाहरू बिरामी हुन्छ। यसको लागि पनि मैले चाहिँ यसो ध्यानबाट हेर्दा पनि अब म पनि अशिक्षित, भगवान् किन यस्तो हुन्छ, सबै दुर्बल सबै बिरामी। यो चाहिँ झट्ट आमाको बाणी चाहिँ के भयो भने चाहिँ तपाईँको प्राकृतिक चाहिँ सबै चाहिँ जस्तो गर्भधारण गरेको हुने बेलामा चाहिँ जस्तो हेर मानिसले गर्भधारण गर्दाखेरि जस्तो दुर्बल हुन्छ शरीर, प्राकृतिक पनि गर्भधारण गरेको हुन्छ। त्यसले गर्दा उहाँले फालेको जस्तो हावा चाहिँ दुर्बल भएको कारणले गर्दा त्यो दुर्बलले बिमारी पर्छ। हाम्रो समाजहरूले त्यो बुझ्दैन।
यो अहिले यति बेला आएको हजुरको आत्मामा आएको बाणी होइन त?
एकदमै आमाले दिनुभएको बाणी, जस्तो उहाँ परमात्माले दिनुभएको, म विश्वासमा छु। अब यो विश्वास हुनेलाई हुन्छ, त्यसले गर्दा थोरै रोग व्याधिहरू हुन्छ। त्यही बेलामा हाम्रो यो महामारी पनि पर्यो। अनि अर्को कुरा पहिल्यैदेखि रोगको अलिकति ग्रसितहरूलाई चाहिँ अलि गाह्रो छ, नभए निको हुन्छ। म बार बार भन्छु यो कुरा, डराउनु पर्दैन, डराउनु, किनभने मलाई यहाँ दिनुहुन्छ, यहाँ दिएको म तपाईँहरूलाई देखाउन सक्दिनँ। जोसँग विश्वास हुन्छ उहाँले देख्नुहुन्छ यो कुरा, होइन? किनभने म झुट छैन भन्ने कुरा, मतलब त्यस्तै शक्ति अथवा कुनै भगवानमा यतो चित्त लाएर बस्नेहरूलाई चाहिँ पक्का पनि माले चाहिँ माको चेलीले यस्तो भनेको हो भन्ने उहाँहरूलाई विश्वास होला। तर म अरूलाई विश्वास दिलाउन नसके पनि म चाहिँ पूर्ण रूपमा बलियो भएर बसेको छु। हामी बौद्धात्मिक भन्नु पर्यो, हामी अध्यात्म गरेर चाहिँ जानेको होइन। यो सबै हामीले भोगेको, हामीले अहिले पनि भोगिरहेका छौँ यो शरीरमा। उहाँको बाणी बिना हामीले कराउनु मिल्दैन। तर अहिले बोल्न पनि हामीलाई दिँदैनौँ। किन दिँदैन भने अपमान छ, ठाउँ ठाउँमा शक्तिहरूको, मातृशक्तिहरूको अपमान भइराखेको छ। अनि फेरि यिनीहरू दुःख पऱ्यो भने हाम्रो समाज कहाँ जान्छ? यहीँ आउने हो उनीहरूको ठाउँ। लौ न के भयो मा, आधी रातमा ढोका ढङढङ गर्न आइरहेका हुन्छ। अनि यिनीहरूले यो बुझिदिनु पर्यो कि अहिले जस्तो मा चाहिँ त्यस्तो उग्र रूपमा चाहिँ उत्पत्ति हुनुभयो, एउटा केही कुरा पनि फेल खाएको छैन सिन्धुपाल्चोकको यो कुरा। मेरै शरीरमा सवार भएर चाहिँ उत्पत्ति हुनुभएको हो। मैले कति दुःख भोगेँ त्यतिखेर मलाई मात्रै थाहा छ र मेरो परिवारलाई थाहा छ है। त्यतिखेरको अवस्थामा उहाँहरूले साक्षात् भगवान् देखिसकेपछि ल जस्तो यो हो भनेर बुझिसकेपछि अब म के भन्न चाहन्छु, दुई हात जोडेर त्यो सिन्धुपाल्चोकवासीलाई, मेरो घर पनि छैन, जग्गा पनि छैन त्यो ठाउँमा, म वर्षको एकचोटि आमाको पूजा लिएर जान्छु। भगवान् पीठ म सबै
कस्तो भयो?
चारवटा मान्छे।
हुन्छ हुन्छ।
मा शान्त मा क्षमा शान्त मा क्षमा शान्त मा क्षमा शान्त मा मा सिन्धुकाली मा शान्त मा क्षमा क्षमा मा क्षमा शान्त मा क्षमा
पर्यो अब शान्त भएर उ गर्नु पर्यो। शान्त भएर
क्षमा।
सिन्धुकाली के सिन्धुकाली
टिका देऊ न मेरो बाबु।
टिका दियो।
त्यो होइन न सिसीको ए हो।
त्यहीँ राख्नु, यहाँ बस्नु,
यता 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 यता
शक्ति
क्षमा
अब छोडिदिनु नानी। अब
यहाँ बस्नु,
शान्त शान्त मा क्षमा शान्त भ्यौमा
यतापट्टि आइज नानी।
यहाँ मा यहाँ बस्नु।
मा शान्त भ्यौमा
मा हजुरले त्यहाँ हजुरबाट प्राप्त भएको सिन्धुमा जो हामी पुकार गर्छौँ त्यहाँ चाहिँ त्यति न्यास ध्यान भनेर दुःख कष्ट प्राप्त गर्नुभएको हो।
शान्तमा क्षमा शान्तमा
शक्ति।
माया शरणेकमा।
माता हजुरले उहाँको यस्तै कष्ट पहिलेदेखि नै भोगिराख्नु भएको छ?
हजुर, पहिल्यैदेखि नै।
कुन झर्लामा शिवको हुन्छ?
अहिले चाहिँ कुन माताको रूप हो हामीलाई चिन्न सक्छौँ हामी?
होइन, सिन्धुकालीमा मा आउनुभयो।
सिन्धुकाली।
सिन्धुपाल्चोकमा होइन?
सिन्धुकालीमा त्यहाँ पूजा गर्ने अब केही मिल्दैन, विधि मिल्दैन, कसैले राम्रोसँग हेर्दैन मालाई।
रेकर्ड गर्नु त। अहिले हामीले तपाईँको कष्ट पनि हामीले देख्यौँ होइन। हजुर आफैले उत्पत्ति आफ्नै शरीरमा उत्पत्ति भएपछि त्यहाँ स्थापना गरिएको देवीको देवस्थल छ भन्ने हामीले जानकारी पाएका छौँ। जानकारीकै भिडियो नै हामीले प्रस्तुत गरेका छौँ। त्यहाँको सन्दर्भमा रहेर र भर्खरै मात्रै अब यो संयोग हुनसक्छ, प्राकृतिक विपत्ति सिन्धुपाल्चोकमा फेरि देखिएको छ। धेरै प्राकृतिक विपत्ति हुने स्थानमध्येको एउटा सिन्धुपाल्चोक हो होइन।
बस बस। अब त्यो बेलामा पनि आमा चाहिँ उत्पत्ति हुने बेलामा चाहिँ मलाई पनि थाहा भएन। बेलुका सोमबारको दिन थियो अनि व्रत बसेको थियो, साउन महिना थियो। अनि त्यो बेलामा चाहिँ के हो 11 गतेको दिन थियो क्यारे, 11 गते सोमबार। त्यो बेलामा चाहिँ लोड सेडिङ हुने बेला थियो। अनि आसनमै बसेर मैले चाहिँ मन्त्रहरू जपिरहेको बेलामा चाहिँ मन्त्र जप्दै थिएँ, बत्ती लाइन थिएन, जिरो वार बलिरहेको थियो ब्याट्रीको लाइन। अनि मलाई चाहिँ पुरै बाढी पहिरो प्रलय भएको देख्यो क्या, पुरै नाश भएको जस्तो। भूकम्प अगाडि पनि मलाई यो सङ्केत दिनुहुन्थ्यो, त्यतिखेर पनि सङ्केत दिनुहुन्थ्यो। अनि त्यो भन्ने बेलामा चाहिँ अरूलाई अब आउँछ आउँछ ठुलै भूकम्प आउँछ भन्ने घरहरूले मान्छेहरू थिचेको त्यस्तोहरू देख्थ्यो। अनि मलाई यो मनमा त्यही समय भनौँ न, अब त्यो बेलामा डक्टरहरूलाई भन्दाखेरि चाहिँ आसन ग्रहण गरेको धेरै भएको छैन, त्यही वर्षै भन्नु पऱ्यो, साउन गुरु पूर्णे 2 गते थियो।
त्यो त्यही समय थियो।
त्यतिखेर आसन ग्रहण गरेपछि 11 गतेको कुरा हो त्यो। अनि त्यो भूकम्पको त्यो दृश्य पनि मलाई फिल्म हेरे जस्तो दिनुहुन्थ्यो। अनि मलाई एक दिन होइन दुई दिन होइन, अनि मलाई पनि धेरै, म एकदम दुःख पाएको मान्छे हुँ। अनि त्यो दुःख तनावले गर्दा पनि मेरो मन अन्त अन्त घुमेर मैले चाहिँ त्यस्तो सोचेँ होला भन्ठान्थ्यो आफूले आफूलाई।
आफूलाई आफ्नै शरीरले चाहिँ
त्यस्तो म के भयो त्यस्तो अब याद हुँदैन नि सबैलाई। अनि म आफै पनि यसरी मातृशक्तिहरूमा जाने गरेको थिएन। अनि भगवान्को विश्वास लाग्थ्यो, मन्दिरमा लाग्थ्यो। अब त्यति बेलासम्म खासै यसरी धेरै शक्तिहरू शरीरमा थिएन पनि, यो भूकम्प पछि नै बढी गरेर भएको हो अहिले। गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई पनि अनि धुलीखेल डक्टरमा हस्पिटलमा चाहिँ मेरो मुटु एकदम हल्लियो, बाहिरबाटै सुनेँ मैले। अब डर लागेपछि त मुटु हल्लिन्छ। मुटु हल्लिएपछि अनि मैले डक्टरलाई भनेको थिएँ कि, अनि जचाउनु जाँदाखेरि डक्टरले इसिजी गरेर हेर्दाखेरि मुटुको धड्कन धेरै भयो, के सोच्नुभयो भन्दाखेरि मैले के पनि सोचेको होइन भने, होइन तपाईँले के सोच्नुभयो, अब मलाई चाहिँ एकदमै ठुलो भूकम्प आउँछ, ठुलो ठुलो बिल्डिङहरू लड्छ, अब यो मान्छेहरू कहाँ लाने कसरी लाने भनेको जस्तो मात्रै मनमा हुन्छ मलाई।
त्यो 72मा भूकम्प आइसकेको थिएन।
छैन छैन, अब यो चाहिँ चैतको फागुनको कुरा हो, फागुन र चैतको कुरा।
आउनुभन्दा
एक महिना धुलीखेल हस्पिटल बसेको थिएँ म, मेरो देवरको खुट्टामा घाउ मतलब भाँचेर। अनि त्यो बेलामा चाहिँ त्यो पुरै त्यो सर्जरीको बिरामीहरू देख्दा चाहिँ मेरो मनमा चाहिँ अब मलाई दिइसक्यो यहाँ होइन, ठुलो भूकम्प आउँछ भन्दा चाहिँ अब यो खुट्टा भाँचेकोलाई मैले कसरी लाने, यो आपतमा कसरी यो बिरामी बाहिर सार्ने मात्रै फिल हुन्थ्यो क्या मलाई। त्यस्तो मनमा तर्काहरू बढेर आउँथ्यो। अनि मैले आफैलाई यसो भगवान् यस्तो नआए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। त्यतिखेर चाहिँ भगवान् आमा माता रानीको बाणी रहेछ यो, जो त मलाई पो भनिराख्नु भएको छ त, मलाई पो त्यो गुन्जनहरू भइराखेको छ त, अरूले त सुन्न सक्दैन यो कुरा होइन, जस्तो दैवी बाणी रहेछ यो। त्यतिखेर चाहिँ डक्टरले चाहिँ तपाईँले केही चाहिँ सोच्नुभयो भने त मैले ढाँटिनँ, मलाई चाहिँ यस्तो यस्तो दिइराखेको छ, यस्तो हुन्छ मलाई। अब चैतमा चाहिँ मेरो देवरको डिस्चार्ज भइसकेपछि घर आउँदाखेरि चाहिँ मलाई त्यसै पनि त्यो घरहरू चाहिँ डुङ्गामा बसेको जस्तो भयो फेरि होइन, म काहीँ पानीमा तरिरहेको छु जस्तो हुन्थ्यो क्या। अनि म एकदम त्यो खाटमा पलङमा सुत्न नसकेर म भुइँमा ओछ्यान लाएर सुत्थेँ। अब मेरो मनमा के भयो भने एक महिनाबाट म भुइँमा बसिरहेको थिएँ, मलाई त्यही भएर खाटमा म चाहिँ पलङमा सुत्न नसक्या होला जस्तो भयो। रातभरि डाहा भयो, 2 बजे राति छतमा निस्केँ, उता रोडमा हेर्ने मेन रोडमा गाडीहरू आयो, भगवान् मलाई किन यस्तो भइरहेछ, म साँच्ची नै डिप्रेसनमा जान लागेँ कि त्यस्तो मनमा भयो। लास्टमा के भयो भने एक वर्षमा चाहिँ एक वर्षमा के अरे एक महिना पछाडि त जस्तो मलाई भगवान्ले त्यो फिल्म हेराएको जस्तो त्यो प्रत्यक्ष नै देख्नु पर्यो क्या। यस्तो मलाई त्योसम्म पो मलाई लागेको थिएन कि यति ठुलो भूकम्प आउँछ, बिल्डिङ घर पनि भत्किनु सक्छ भन्दाखेरि। त्योभन्दा पहिला भूकम्प आउँदाखेरि हाम्रो यताउता दायाँ बायाँ पुरानो घर हुँदाखेरि म निस्किन्न थिएँ कि अटेरी भएर बस्थेँ, हाम्रो त ढलान घर त हो नि जस्तो फिल हुन्थ्यो मलाई। तर त्यो मलाई त्यो दृश्य जुन आमाले देखाउनुहुन्थ्यो नि त्यो प्रत्यक्ष मैले पाएँ। अनि त्यस पछाडि चाहिँ त्यही बेलामा चाहिँ भगवान्को चाहिँ यो आसन ग्रहण अब मलाई जब थाहा भयो मा यस्तो भनेर अब सबै परिवारले छोड्ने भाग्ने गर्यो, त्यो बेलामा डरलाग्दो हुन्थ्यो मलाई। अनि एकदम दुःखहरू पाएँ त्यतिखेर। अनि लास्टमा अब यसरी आमा बोलिसकेपछि म चाहिँ बस्छु तिमीहरू कहाँ, म सबैको चाहिँ जय गर्न आएको, म चाहिँ दिन दुखीको चाहिँ म जय गर्न आएको, म बस्छु, मलाई ठाउँ देऊ भन्नुभयो। जब आमाको आसन ग्रहण गरेको 2 गते 11 गते चाहिँ म चाहिँ मलाई चाहिँ गुरुहरूले आसन दिने गुरुले मन्त्रहरू दिनुभएको थियो, ल यो मन्त्र जप्नुपर्छ है भनेर। गायत्री मन्त्रहरू केही जपेको होइन, मैले गायत्री मन्त्र जप्दै थिएँ, व्रत पनि थियो। अनि एकैचोटि त्यस्तै दृश्य हेर्नुमा आयो मलाई चाहिँ, जस्तो ठुलो बाढी पहिरो मान्छे सबै बगाएको देखाइदिएपछि मलाई गुरुले के भन्नुभएको थियो भने मन्त्र जप्दाखेरि जत्रो आवाज आए पनि फोन आए पनि तिमीहरूले उठाउनु हुँदैन है भन्नुभएको थियो के। अनि म त्यो आउला भनेर पहिल्यै साइलेन्स गरेर बस्थेँ। अनि जब त्यो आउँदाखेरि मैले एकदम भयानक दृश्यको चाहिँ झल्को पाएपछि म चाहिँ ध्यानबाट निस्केँ। निस्केपछि ओहो भगवान् भनेर चाहिँ मैले जो गरेँ, कहाँ के हुन लाग्यो, के हो यस्तो। अनि मैले सोचेँ भूकम्पकै होला भनेर फेरि म चाहिँ दोहोऱ्याएर चाहिँ ध्यान बस्दाखेरि चाहिँ अनि त्यस पछाडि मलाई सट्ट हो त्यो चार नारायणको शिर। अब यो कुरा आज तपाईँहरूलाई यो पनि राख्न चाहन्छु, मिडिया समक्ष राख्न चाहन्छु। तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद है, यो कुरा मैले राख्न गइरहेको छु। जस्तो चार नारायणको शिर मन्दिर चाहिँ त्यो ठाउँमा रहेछ, सबभन्दा ठुलो कुरा। बिसङ्कु नारायण, इचङ्कु नारायण, शेष नारायण, चाङ्गु नारायण, चार नारायणको शिर चाहिँ श्री नारायण, जयमन श्री थापी नारायण त्यहाँ मन्दिर रहेछ।
त्यहाँ जो हजुरले सिन्धु माता स्थापना गर्नुभएको छ।
जहाँ उत्पत्ति हुनुभयो, नारायणको अगाडि प्राङ्गणमा उत्पत्ति हुनुभएको छ। अनि त्यहाँ चाहिँ अहिले बुढापाका त्यहाँको चाहिँ पुजारीहरूले चाहिँ नेवारमा प्रधान जातिहरू हुनुहुन्थ्यो। एकजना बाले चाहिँ के भन्नुभएको थियो भने भातगाउँबाट पूजा गर्न आउँथ्यो पहिला पहिला, यहाँ भजन आउँथ्यो भनेर उहाँले त्यो भगवान् उत्पत्ति भइसकेपछि यो कुरा राख्नु भएको थियो। भातगाउँ भनेको हाम्रो भक्तपुर हो। अहिले चाहिँ त्यो उहाँहरू चाहिँ हिँडेर जानुहुँदो रहेछ त्यो बेलामा, बाजा गाजा नेवारी बाजाहरू बोकेर, अनि महिनौ दिन लागेर बाटोमा बास बसेर त्यो ठाउँमा पूजा दिने, भजन कीर्तन गर्ने, चार नारायणको शिर दर्शन गर्ने अनि फर्किने एउटा चाहिँ प्रचलन रहेछ त्यतिखेर। अहिले त्यो प्रचलन चाहिँ लोप भएर गइसकेको रहेछ। यो चाहिँ पछि भगवान् उत्पत्ति भइसकेपछि सुन्न आएको है, हामीलाई यो कुरा थाहा थिएन। अनि अहिले उहाँहरूको कुरा चाहिँ के भने पहिला भक्तपुरकै मानिसद्वारा चाहिँ यहाँ चाहिँ यसरी आउँथ्यो, अहिले चाहिँ भक्तपुरकै बासी माता भएर चाहिँ भगवान् फेरि चाहिँ केही चाहिँ नाता छ भन्नुभएको थियो क्या त्यो उहाँ बुवाले पनि, मलाई पनि त्यही लाग्छ अहिले। अनि त्यसरी आएपछि चाहिँ चार नारायणको शिर रहेछ मन्दिर देखाउनु भयो। अनि यसै गरी आसनमा यस्तै यही गरी बसेको थियो, यतै पूर्व फर्केको थियो। भगवान् सवार भएर चाहिँ मेरो के चार नारायणको शिर यस्तो मन्दिर छ, यो मन्दिरको यो भागमा चाहिँ म चाहिँ महाकाली छु। अनि मलाई ठ्याक्क त्यो तुलसाको मुठ जस्तो देखाउनु भयो, चार पाटे सानो एउटा मुठ जस्तो देखाउनु भयो पर्खाल। अनि त्यो चार पाटे जस्तो एक कुना दुई कुना चार कुनाको यो कुनामा चाहिँ आमाको शिला देखाएको थियो है। यो कुनामा चाहिँ माको शिला देखियो। त्यो शिला चाहिँ म चाहिँ अब म त ध्यानमा हेर्दाखेरि म सानो देखिने, एकदम सानो, त्यो आमाको शक्तिले देख्ने हो, म त मैले देख्ने मेरो क्षमता छैन।
त्यो जीवनमै नपुगेको ठाउँ हो त्यो तपाईँको लागि।
जीवनमा नपुग्या म भन्दिनँ, मेरो मामा घर हो त्यो, मामाहरू हुनुहुन्न। जस्तो 42 साल 41 सालमा मेरो हजुरआमा बित्नु भएपछि म चाहिँ 6 वर्षको हुँदा त्यो गाउँ छोडेर आएको। मलाई खासै याद छैन, त्यहाँ मन्दिर चाहिँ याद छ भन्ने, तर यो मन्दिर पछि बनाएको, जस्तो अहिले जस्तो मन्दिर छ नि त्यही मन्दिर मैले दर्शन पाएँ क्या। त्यो बेलामा त परालको छाना कस्तो कस्तो अलिअलि अलिअलि 6 वर्षको मान्छेको कस्तो याद हुन्छ आफै भन्नुहोस् न।
त्यही त।
अनि म 26 वर्षमा टेक्या भन्नु पऱ्यो त्यो ठाउँमा।
हजुरलाई चाहिँ आन्तरिक रूपमा आँखा चिम्ले पनि त्यो फिल्म हेरे जस्तो आउने होइन त्यो सबै?
एकदम आनन्दले दिनुहुन्छ। अनि त्यसले त्यो गर्दाखेरि चाहिँ अब भगवान्को मन्दिर यो साइडमा चाहिँ म छु, उत्तर हेरेर बसेको छु, भोटेकोशी हेरेर बसेको छु।
म चाहिँ सिन्धुपाल्चोकमा एकदमै पाप भएर चाहिँ म चाहिँ सिन्धुपाल्चोकवासीलाई त्यो भिडियोमा पनि भनेको होला मलाई मा सवार हुँदाखेरि।
हो।
अनि हो त्यही भन्ने जहिले पनि म सबैको कल्याण गर्न आएको, मलाई मान भन्नुहुन्थ्यो क्या, त्यसो भन्नुभयो आमाले। अनि जब भगवान् छोड्नुहुन्थ्यो होइन, अनि म पनि मानव त हो, तपाईँहरू जस्तै शरीर हो मेरो पनि होइन।
मान्छे हो।
अनि डर लाग्थ्यो मलाई त्यतिखेर, हो कि होइन होला भगवान्। जब दुविधामा परेपछि एकदम सवार भइहाल्यो, म सत्य छु, तिमी आऊ, तिमी निसङ्कोच आऊ भन्नुहुने।
ए हजुरको के अरे मन चाहिँ दुविधामा पऱ्यो भने फेरि आइहाल्ने।
परेपछि आइहाल्ने, सवार हुने, तिमी दुविधा नगर म सत्य छु भन्ने, बत्तीहरू खाने। त्यस्तो भएपछि अनेक प्रकारले दुःख पाइयो। अनि हुँदा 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 उहाँले चाहिँ एकदम डेटै भनिदिनु भयो क्या, म द्वितीय तिथि 16 गते बिहिबारको दिन चाहिँ म उत्पत्ति हुन्छु भन्नुभयो, म दर्शन दिन्छु तिमीहरू आऊ भन्यो। अब भगवान् आएको बेलामा दोहोरो सबै कुरा त गर्न सकिन्न होइन, कति कुराहरू मान्छेहरू कतिले भन्छ भगवान् आउँदाखेरि मलाई केही होस थिएन भन्छ, यो चाहिँ म मान्दिनँ। किन मान्दिनँ भने 100मा 25% मात्र हामीसँग होस हुन्छ, 75% चाहिँ उहाँले चलाएको हुन्छ, याद हुँदैन। यो चाहिँ होस नहुने बेहोसै चाहिँ होइन, मलाई होस हुन्थ्यो। अरू तिमीहरूलाई उहाँहरूलाई पनि माताजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि होला सायद त्यस्तै।
उहाँहरू पनि हुनुहुन्थ्यो त्यो बेला।
म सबै हजुर सबै उहाँहरू जानुभएको छ, प्रत्यक्षदर्शीहरू नै हो उहाँहरू पनि।
छन् छन्।
गर्दाखेरि चाहिँ त्यो उत्पत्ति हुने बेलामा होइन, पछि जानुभएको छ।
पछि चाहिँ त्यतिखेर
अनि त्यस पछाडि चाहिँ भगवान्ले चाहिँ त्यसरी सबै दिनुभयो, भोटेकोसी हेरेको छु भन्नुभएको छ, उत्तर हेरेको छु भनेको छ। अनि यो सबै कुराहरू त्यहाँको गाउँको मान्छेहरूलाई भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ पत्ता लगाउनै सक्नु भएन। अब मलाई चाहिँ फेरि डर भयो, अब के हो त आमा, होइन म सत्य छु भन्नुहुन्छ, आइहाल्नुहुन्छ। अब कहाँ कहाँ के के छ त मलाई सबै दिनुहोस् तपाईँ भन्दाखेरि पूर्वपट्टि खोला छ होइन, नारायणको मन्दिरबाट माथि चाहिँ नागकुण्ड छ।
हामी दर्शकलाई बुझाउन चाहन्छौँ, हामीले त्यहाँ सिन्धु पाल्चोकमा स्थापना गरिएको माता सिन्धुको चाहिँ कुरा गरिरहेछौँ, जो हजुरको आत्मामा बाणी भएको थियो, जे प्राप्त भयो त्यही स्केच गरेर देखाउनु भयो, त्यही प्रत्यक्ष भएन।
बस त्यही भन्दैछु। अनि त्यो सबै चिजहरू उहाँले देखाएपछि त्यो सबै कुरा उहाँहरूलाई राख्दाखेरि यो सबै हो भन्नुभयो क्या। मैले विश्वास खोजेको त्यतिखेर, म पनि अन्यलमा छु त, मलाई पनि त थाहा छैन, भगवान् दिनु त हुन्छ तर त्यहाँ गएर देखाऊ भने म पनि त कसरी मानव न हो, मलाई त्यो डर भयो त्यतिखेर। भर्खर भर्खर भगवान् सवारी भयो। अनि त्यो सबै कुराहरू हो भन्नु भइसकेपछि अनि मलाई चाहिँ छोड्नु भएन आमाले, हर दिनै शरीरमा भइ नै राख्यो जहाँ पनि। अब जसरी नै मेरो चाहिँ बच्चाहरू नि डराउने अगाडि आउने भयो होइन। अनि त्यस पछाडि चाहिँ सबै मिलाएर जाँदाखेरि चाहिँ जस्तो भगवान्ले दिनुभयो त्यो साक्षात् मलाई चाहिँ पर्खालको भित्र देखाउनु भएको थियो। त्यो पर्खाल चाहिँ भैरवको रहेछ, त्यहाँको मान्छेले चाहिँ नारायणलाई बलि भनेर दिइरहेको रहेछ, नारायणले नखाएको त्यहाँ चाहिँ भैरव हुनुहुँदो रहेछ। खास त्यो शिला चाहिँ निकालेर एकदम लाम्चो आकारको भएको भएर चाहिँ ओर्लिने ठाउँमा चाहिँ भर्याङको स्वरूपमा उहाँहरूले राख्नु खोजेको रहेछ, तर के भएर निकाल्न सक्नु भएन छ, खासै गाह्रो भएन। त्यो भैरवको जुन भैरव बाबाको पछाडिपट्टि चाहिँ रुख, त्यो रुख ठुलो बुढो रुख रहेछ, त्यो रुखको जरा आएर चाहिँ टक्क महाकाललाई चाहिँ बाँधेर राखेको रहेछ। त्यो जरा काट्नु बित्तिकै पक्कै आयो, कस्तो सजिलोसँग आयो क्या। गर्दाखेरि भैरवको चाहिँ पर्खाल रहेछ त्यो।
कति फिट जति तल
यहाँ जस्तो भनेको त्यही 1 फिट भनेको थियो, 1 फिट तल, 1 फिट भनेको यति यति जति तल थियो, यति यति जति तल थियो, कति थाहा छैन, 1 फिट जस्तो।
यति 15 फिट थियो, 1500 उ छ।
जे होस्, अब यति भनेको पनि त निकै ठुलै भाग हो नि त, जोत्ता खन्दा पनि नभेटिने भागै हो होइन। तर त्यो तपाईँलाई यही ठाउँ भनेर झन्डा गाडेकै ठाउँमा प्राप्त भयो।
एकदमै होइन, आमा त निस्केरै बस्नु भएको थियो। अनि यहाँबाट चाहिँ सबै मलाई यो यो चाहिने सामान ल्याऊ भनेर उहाँ नै बाणी भएर चाहिँ उहाँले मागे जति सामान बोकेर गएको, पूर्ण रूपमा विश्वासमै गएको हामी। जाँदाखेरि चाहिँ आमा प्रत्यक्ष दर्शन, अनि मलाई पहिला दर्शन दिनु भएन। जब नारायणको मन्दिर 3 चोटि परिक्रमा गरिसकेपछि सट्ट आमा बाटामा लगिहालेपछि मलाई त्यही भिडियो छ त्यतिखेर। त्यस्तो भिडियोहरू चाहिँ मलाई पनि राख्न मन लाग्दैन, किनभने अहिले इन्डियाबाट ठुलो ठुलो मातृशक्तिहरू र गुरुजनहरूले पनि मलाई चाहिँ एउटा चाहिँ आग्रह गरिराख्नु भएको छ, तपाईँसँग ठुलो भयानक आमाको शक्ति छ, उग्र रूपमा नआइदिनुहोस् माताजी, नआइदिनुहोस्, अपमान भयो आमाको, हाम्रो महाकालीको अपमान गर्यो, किनभने यो दानवहरूले बुझ्दैन आमाको शक्तिलाई भन्नुहुन्छ उहाँहरूले। रोक्न सक्दैन, मेरो सामर्थ्यको कुरै होइन, म पनि दुखी छु, कहाँ रहर लाग्छ र यसरी बोलाउन रुन, मन्दिरमा जाँदा कतै अशान्ति भयो भने आइदिइहाल्नुहुन्छ, गाह्रो छ, रोक्न सकिन्न महाकालीलाई।
त्यही त।
अब त्यहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ पूजा विधि केही पनि छैन।
भगवान् निस्किसकेपछि त्यहाँ ठुल्ठुलो घटनाहरू पनि भयो। गाडी एक गाडी उता हलेसी गएको गाडीहरू पनि त्यही के भन्छ त्यो नदीमा पस्यो, दुर्घटना भयो, ओहो महाकाली निस्केर यस्तो भन्यो। तर त्यो एकदमै होइन, जन्मेपछि मृत्यु अवश्य छ सबैलाई, तर कहाँ र कसरी भन्ने कुरा लेखेर आएकै भोग्नुपर्छ। मैले पनि भोग्नुपर्छ, किनभने म भगवान्को शक्ति सवार भनेर म मात्रै राम्रो भन्ने होइन, अरूले जे दुःख भोग्छ म त्यही दुःख भोग्नलाई लेखेर ल्याइसकेकै प्राप्त हुन्छ। पूजै भएन, भगवान्ले हर हमेसा देखाउँछ कि भगवान्लाई पूजा विधि देऊ, विधि देऊ, विधि देऊ। अहिले त्यहाँको मान्छे चाहिँ अलि पछाडि हटेको देख्छु म। अस्ति हाम्रो गाउँपालिका भोटेकोशी गाउँपालिकाको प्रमुखजीलाई मैले कुरा राखेको थिएँ, राजकुमार पौडेलजीलाई। उहाँले भन्नुभयो माताजी तपाईँ आउनुपर्छ, तपाईँले पूजा गर्नै पर्छ, हामी छौँ भन्नुभयो। सँगै बसेर पूजा गर्नुभयो यसपालिको चाहिँ। त्यहाँ चाहिँ हर वर्ष चाहिँ विधि विधान पूजा गर्नुपर्छ। जति पूजा गर्यो उति शक्ति बढ्छ, जति शक्ति बढ्यो त्यति त्यो ठाउँको जय हुन्छ। हाम्रो लागि भनेको होइन। म सिन्धुपाल्चोकवासीलाई दुई हात जोडेर भन्न चाहन्छु, एकदमै विनम्र अनुरोध गर्न चाहन्छु कि त्यो भगवान उत्पत्ति भएको उहाँहरूकै लागि हो। चार नारायणको शिर जस्तो ठुलो मन्दिर अन्त कहीँ पनि छैन। जति चार नारायणको भ्रमण गर्नुहोस्, पूजा गर्नुहोस्। यो अब के भन्छ, यो हाम्रो पुरुषोत्तम महिना सुरु हुँदैछ, चार नारायण दर्शन गर्छ। त्यो चार नारायण दर्शन गर्दाखेरि श्री नारायणको पनि दर्शन गर्नुहोस्, अनि मात्रै पूर्ण हुन्छ। सम्पूर्ण भक्तजनलाई म यो भन्न चाहन्छु। आजसम्म छैन होला, यहाँबाट धेरै पनि टाढा छैन। यहाँ हाम्रो भक्तपुरबाट 3 घन्टामा पुगिन्छ, गइदिनुहोस्। अहिलेसम्म थाहा छैन होला, यो त्यहाँ चिन्नै पर्ने ठाउँ हो। एउटा बत्ती मुनिको ओझेल छ क्या त्यो ठाउँ भनेको। भविष्यको चाहिँ एउटा पुण्य तीर्थस्थल बन्ने योग देख्छु। आमाले त्यही बाणी गर्नुहुन्छ मलाई एकदमै। भविष्यमा मेरो पालामा नहोला तर बन्छ त्यहाँ। अब जाग्नु पर्यो। जस्तो हामीसँग सबै चिज छ भनेर मेरो यहाँ सब छ, म आफै म धनी छु खान्छु भनेर त भएन, त्यसलाई तुल्याउने उ गर्ने एउटा माध्यम त चाहियो। त्यहाँ बन्छ, कोसिस हुनु पर्यो, चाह हुनु पर्यो, विश्वास हुनु पर्यो। अनि यहाँ चाहिँ के भइरहेछ भने अहिले पनि गाह्रो छ मलाई, यत्रो यत्रो चाहिँ नाश भइरहेछ। यो दैवी प्रकोप हो। हिजो अस्ति भूकम्पले नढालेको आज लगाएको छ नि त त्यो ठाउँ। आज जुन ऊ भएको छ, पहिरो लागेको छ, ठाउँ ठाउँमा कटान भइरहेछ तपाईँको। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सम्पूर्ण अहिले त्यहाँको मान्छेलाई राम्रोसँग सोध्यो भने खोइ थाहा छैन हो रे भनेको मात्र सुन्नमा आइरहेछ। उनीहरूले चासो दिएको छैन। जब चासो भएपछि देखिन्छ परमात्मालाई। ग्रह र दशाको कुरा गर्नु पर्दाखेरि राम्रो मात्रै पनि सधैँ हुँदैन, नराम्रै मात्रै पनि हुँदैन। मातृशक्ति र गुरुजन कहाँ गएर भविष्य पल्टिने यो होइन, काहीँ पनि यो विश्वासमा नआउनुहोस् भन्छु भक्तजनलाई। शान्ति र आनन्दी पाइन्छ। हामी तप गरेको, ध्यान गरेको, गुरुको तप, मातृशक्तिको तप यदि स्वच्छ आत्माले बस्नुहुन्छ भने त्यहाँ पक्कै पनि परमात्माको वास हुन्छ। जस्तो केही आनन्दी फिल हुन्छ हाम्रो यो ठाउँमा त मेरो यहाँ केही पनि छैन, तर यो एउटा कुटिया हो मेरो लागि, केही पनि छैन। यो पनि मेरो दुःखमा छ, मैले बार बार भनिरहेको छु। तर यहाँ राजाको सङ्गत गर्नेदेखि लिएर मन्त्रीको साथ हिँड्ने पनि आएर रोएको छ। किन रोयो होला तपाईँहरू आफै बुझ्नुहोस्। यहाँ रुने ठाउँ केही पनि होइन, तर यहाँ के छ त? मेरो महामायाको शक्ति, आमाको, हाम्रो आमा, हाम्रो जगत जननीले टेकेको अथवा केही उहाँको छ होला, त्यो भावलाई पखालिदिएको हो। त्यो आनन्दी पाउँछ। उहाँले रुनै पर्छ, उहाँ एकदम भारी बोकेर आएको छ नि, यहाँ रुन पर्छ। त्यो मैले रुवाएको होइन, आफसे आफ आउँछ त्यो कुरा।
शान्ति।
हलुका भएर जानुहुन्छ, एउटा भारी हुन्छ नि कतै गएर बिसाउनु पाए, त्यस्तो चिज हो, विश्वास हो। एउटा मन्दिर जानुहोस् तपाईँहरू, ऊ पर एक कोस पर मन्दिर आउँदैछ भने एक कोस ओरैबाट आनन्दी हुन्छ। यदि परमात्मालाई चाहिँ भावमा बोकेर जानुहुन्छ भने, रमाइलो गर्ने मोज गर्ने हिसाबमा जानुभयो भने त म भन्न सक्दिनँ। म त्यहाँ आउँदैछु है परमात्मा भनेर तपाईँ आस्था बोकेर जानुहोस्, केही चढाउने होइन परमात्मालाई। त यो पूजा यो सबै त यो परिकल्पना हो। परमात्मालाई पाउने भनेको त अन्तरात्माले पाउने हो, अन्तरात्माले पूजा दिने हो, उहाँलाई अन्तरात्माले खोज्ने हो
कुनै एक दुखी भक्तजन हजुरको सामु आउनुभयो भने उहाँको बारेमा हजुरले अर्थात् माताले उहाँको बारेमा देख्नुहुन्छ, भन्नुहुन्छ,
एकदमै। तर उहाँ आस्थाले आउनु भएको छ भने चाहिँ बाहिर आउनु बित्तिकै अथवा उहाँ चाहिँ घरबाट हिँड्ने बेलादेखि नै मलाई आमा सवार भइराखेको हुन्छ एकदमै।
त्यो छुट्टिन्छ होइन?
मलाई किन आज म परिवारलाई भन्छु, मेरो आमालाई भन्छु, आमा मलाई आज किन बिहानदेखि यस्तो पूजै गर्नु दिइरहेको छैन, एकदम जुट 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 छन्, खुसी एकदम छ नि।
ऊ आउनै पर्छ, उहाँ ऊ आउन पर्छ, यहाँ यस्तो भइराखेको हुन्छ। अनि आउँदाखेरि चाहिँ अब कोही आउनु बित्तिकै रुइदिन्छ है। अब आमाको कृपाले, माता रानीको कृपाले, महाकाली मैयाको कृपाले मर्छु अब भनेकोलाई बचाइदिएको छ। तर मैले भने होइन, यहाँ आएपछि किन बाँच्नुभयो उहाँहरूलाई थाहा छैन। त्यो आस्था जुन गइराखेको बाटोबाट उहाँले चाहिँ मुड्ने एउटा दिमाग, एउटा बुद्धि दिनुभएर होला सायद, मैले गरेको म भन्दिनँ।
आइदियो। कुनै त्यस्ता सेयर गर्नुभयो होला नि तपाईँलाई, जस्तै कसरी तानेर या डुर्याएर ल्याइपुर्यायो यो ठाउँमा भन्ने उहाँहरूलाई पनि थाहा हुँदैन।
अब हजुरहरूलाई यस्तो आफ्नो बखान गर्नु पर्दाखेरि आफ्नै मुखबाट अलि हुँदैन। देहरादुनबाट तपाईँहरू जस्तो मिडिया आएको छ, राति 8 बजे आएर चाहिँ यहाँ चाहिँ एकदम खुट्टा पाउ पक्रेर रोएको छ त्यो बच्चा। उसले नेपाली केटी बिहा गर्छु भन्थ्यो, फेसबुकबाटै कुरा भएको। उसको बुवा चाहिँ नेपाली रहेछ, पहिला इन्डियन बिहा गरेर बस्या रहेछ ऊ। अनि उहाँले चाहिँ अलिअलि नेपाली बोल्दछ त्यो बच्चा। अनि म त आउँदैन होला भन्ने ठानेको थिएँ, ऊ चाहिँ एकदमै आइपुग्यो क्या। उसले नेपाली केटी यता सिलगढीतिर उसको आफन्त रहेछ, मिल्यो पनि, बिहा पनि गर्यो। यहाँको मात्रै भक्त होइन, इन्डियादेखि अब दिल्ली, अब कलकत्तै भनौँ, बनारस, हरेक ठाउँमा छ। कतिलाई त मैले चिनेको पनि छैन, उनीहरू रुन्छन्, मा भन्छ, साक्षात् मा देखेँ मैले तपाईँसँग, मा कामाख्याको शक्ति पनि रहेछ, महाकाली शक्ति रहेछ भन्नुहुन्छ। उहाँहरू पनि त्यस्तै ध्यान तपबाट देख्नु भएको होला। कतिले तान्त्रिक हो तपाईँ कालो लुगा लाउनुहुन्छ भन्छ, कसैले चाहिँ साध्वी हो तपाईँ पहेँलो लाउनुहुन्छ भन्नुहुन्छ, कसैले रातो लाएर तपाईँ के हो महाकालीको भक्त हुनुहुन्छ। म सबै हो, म सबै हो। हाम्रो यहाँ पनि रातो लाओस् कालो लाओस्, कोही अर्धनाङ्गो हिँड्छन् बाबाहरू गुरुहरू, सबै जे लाओस् जस्तो लाओस्, खोज चाहिँ उनै परमात्माको हो।
जुन देवी सवार हुँदाखेरि प्राप्त गरेका कुरा जुन तपाईँ फेरि आफ्नो सामान्य मानिस सर आइपुग्दाखेरि आफैलाई अचम्म लागेका कुराहरू के के प्राप्त भएका छन्?
एकदमै धेरै अचम्म। मेरो चाहिँ अब यो कुराहरू विश्वास हुने नहुने आफ्नो ठाउँमा छ होइन। मैले हिजो आज पनि यसो हेर्छु, क्यामेराले देखाउँछ जुन नदेखेको दृश्यहरू। तपाईँहरू एउटा ठुलो चट्टानमा अथवा एउटा जङ्गलमा गएर एउटा चाहिँ फोटो खिच्नुहोस् चट्टानको, त्यो ठाउँहरूमा चाहिँ कुनै दैवी शक्तिहरू अवस्थित छ भने त्यो फोटोमा अनेक प्रकारको काहीँ शिव आउँछ, काहीँ के देखिन्छ, काहीँ डमरू देखिन्छ, कतै नाग देखिन्छ, यो फोटोमा आउँछ।
देखिन्छ।
यसो हेर्दा के पनि हुँदैन जब फोटोमा देखाउनुहुन्छ है यो चाहिँ रूप भने जस्तै। मलाई पनि जब मा एकदम सवार हुन्छ, इन्डिया वैद्यनाथ गएको बेलामा पहिला नेपाली भनेर त्यहाँको मान्छेहरूले कस्तो हेप्न थालिरहेको थियो हामीलाई। जब त्यो माको रूप देखिसकेपछि मलाई चाहिँ एकदमै 10 जनाले चाहिँ गाड दिएर बाहिर निकाल्नु परेको थियो, भुइँ भुइँमा लडेर क्या मा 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 गर्दै। त्यतिखेर चाहिँ यसरी टिका स्वाट्ट जब माको त मलाई राम्रो सजेर बस्नु दिनुहुन्न, जब उग्र रूप आएपछि बिग्रेको एकदम है झाँक्रो फिजाको हुनुपर्छ हुँदो रहेछ।
त्यही
अब त्यो थाहा भएन, झट्ट त्यो टिका लाउँदै टिकामा चाहिँ साक्षात् बजरङ्गबली हनुमानजी भएको थियो क्या, मेरो चाहिँ टिकामा दर्शन पाएको थियो।
ओहो।
काहीँ त्यसरी टिका लगाएकोमा चाहिँ भैरवको त्यो मुकुट आएर बसेको पुरै भैरव आ भइरहेको जस्तो, अनि काहीँ चाहिँ पञ्चमुख नाग नै। अनि यसमा चाहिँ पाथी भएर यो 1 वर्ष भयो हामी गएको, उहाँ बुवा हुनुहुन्छ, अष्टमी थियो, पुरै चाहिँ मा सवार भयो, राम्रोसँग पूजा भयो, झमझम पानीहरू परिरहेको थियो होइन। भक्तजनहरू अहिले पनि हुनुहुन्छ, उहाँले अस्ति पनि फोन गर्दै हुनुहुन्थ्यो मलाई। अनि त्यो बेलामा चाहिँ मलाई किन किन चाहिँ बालाई ल्याउनै पर्छ, ल्याउनै पर्छ, पाथी भएर सवार भएर तिमी आउनुपर्छ बाबु, मेरो बाबु तिमी आउनुपर्छ भन्नुभयो। अनि ल आमाले लगाउने हिँड्न सक्दिनँ, हिँड्नुभयो, हामीभन्दा अगाडि पुग्नुभयो उहाँ। अनि उहाँ माथि पुगेपछि मलाई आमाको आदेश थियो तिमी चप्पल नलाई आऊ है, म 12 वर्षमा टेक्दै थियो, 12 वर्षमा त्यो ठाउँमा टेक्दैछु, मेरो भक्तको लागि तिमी आउनुपर्छ भन्नुभयो। अब को होला भक्त, मलाई नि अब अन्यलमा छु म, सबै थाहा हुँदैन, भगवान् आए पनि एउटा बाणी मात्रै दिनुहुन्छ, त्यसमा चाहिँ हामीले अध्ययन गरेर जानु पर्यो, कहाँ हो के हो खोज्नु पर्यो। अब त्यो समय भयो भने त्यहाँ पुगेपछि ल भगवान् मैले बुवालाई भने बुवा यो सबै पूजा हजुरले गरिदिनु पर्यो है, म चाहिँ चण्डी पाठ मात्रै गर्छु, त्यो अगाडि त्यो होम गर्ने छ त्यहाँ गएर चण्डी पाठ गर्छु भनेर जाँदाखेरि चाहिँ त्यहाँ त ओहो उसको चाहिँ 7 वर्षबाट पूजा गरिरहेको रहेछ त्यो भक्तजनहरूले, लाखबत्ती बाल्ने, गुप्त नवरात्रि रहेछ, हामीलाई त्यो पनि थाहा थिएन।
ए कुनै कनेक्सन छैन, उहाँहरू पनि पुगिराख्नु भएको, तपाईँ पनि पुगिराख्नु भएको।
अनि पुगिराख्नु भएको। अनि जब पूजा लाने बेलामा चाहिँ पूजा आयोजकको श्रीमतीलाई चाहिँ तिमी चाहिँ 7 वर्ष भयो मलाई पूजा ल्याएको, तिमी कलकत्ता कालीको दर्शन गरेर आऊ भन्या रहेछ।
अनि उहाँले प्लेनको टिकटहरू बुझ्दाखेरि 1 लाख 2 लाखले नपुग्ने, त्यहाँ पनि 13 जना ब्राह्मण राखेर 10 दिनसम्म पाथिभरामा बसेर पूजा गर्ने रहेछ। अनि यसपालि खर्चले भ्याएन, अब बिस्तारै जाने भन्ने उहाँहरूको बातचित भएको रहेछ। त्यस पछाडि चाहिँ मलाई चाहिँ तलैबाट चाहिँ आमा सवार भयो क्या। त्यहाँ पुग्दाखेरि चाहिँ त्यसरी उग्र रूपमा आएर म कलकत्ता काली भनेर चाहिँ मेरो शक्ति चाहिँ होइन, मलाई पहिला शक्ति आमा शक्ति कलकत्ता है, कलकत्ता कालीघाटको हुनुहुन्छ।
त्यहाँ चाहिँ तपाईँको कलकत्ता काली सवार हुनुभयो।
उहाँको शक्तिले चाहिँ सिन्धुपाल्चोकको महाकालीलाई देख्नु भएको भन्नु पर्यो। अब कालीको रूप त एउटै स्वरूप हो। आमा शक्ति चाहिँ यदि आमाको शक्ति चाहिँ कलकत्ताको माको नभइदिए भए त्यो देख्न सक्ने क्षमता हुँदैन थियो।
विभिन्न
यदि हुने भए त्यहीँ गाउँको मान्छेले देख्थ्यो, अरूले हुन्थ्यो। त्यो एउटा लेखान्त हो भन्नु पर्यो। अनि त्यो बेलामा चाहिँ बालाई चाहिँ चोखो पानी मतलब जलले यसरी छर्दाखेरि मेरो हातमा मात्र फुल थियो क्या, फुल पनि सानो एउटा फुलको थुङ्गा बोकेको थियो। त्यहाँ हजुरहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ आमाको तरवार चाहिँ हातमा र यो मुठी नै एउटै सेम चुरा लाएको थियो। त्यो चुरामै पाथिभरा आमा बस्नु भएको छ।
मतलब त्यो भौतिक थिएन त्यहाँ।
थिएन, हजुर
यो जुन तपाईँको हातमा देखिएको तरबार छ त्यो साक्षात् कुनै भौतिक चिजै होइन।
थिएन तरवार होइन, एकदमै होइन। सानो फुलको थुङ्गा समातेर अब कलश पनि देखाउनु भयो। मैले सोचेँ अब त्यहाँ त कहाँ पानी लिनु जाने, अनि माको ठिक पाउको मुनि त्यो सानो कलशमा जल जस्तो मलाई त्यहाँ ध्यानमा देखाउनु भयो त्यो जल पनि पाएँ। देऊ भनेर चाहिँ आमाको आदेश भएपछि अब कहाँ छ त, यसो आँखा खोल्दा ठिक आमाको पाउ मुनि चाहिँ यत्रो सानो कलशमा जल पाइहालेँ। एउटा हातमा आँखोरा पनि छ त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ थिएन थिएन थिएन।
पछि हेर्दा थिएन फेरि जल
अनि धेरैजनासँग फोटो खिचेको मात्र बुवालाई यहीँ बाणी भएको थियो कि पाथिभरा आमाले, तिमी आऊ म तिमीलाई केही दिन्छु, बास त्यही रहेछ।
बुवालाई लानका लागि।
केही अब साक्षात् तरवार केही त पाउनु भयो बुवाले, आमाको केही कृपा पाउनुभयो, त्यो देखेर पाउँदैन। एउटा के भन्न चाहन्छु भने भगवान् र यो आशिक जुन मान्छेबाट पाइन्छ नि त्यो एउटा विश्वास हो, अदृश्य रूपमा हुनुहुन्छ, पक्का हो यो चाहिँ। मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ यो, जस्तो उहाँले पनि पाउनुभयो। सबभन्दा ठुलो कुरा बच्चाहरूलाई मातृशक्ति सवार भएकोमा दुखी छ, म दुखी छु। किन छ भन्दाखेरि डक्टर इन्जिनियर पढिरहेका बच्चाहरूको अगाडि ठुलो लाइफ बाँकी नै छ, उनीहरू चाहिँ रुने कराउने बौलाउने जस्तो काम्ने भइराखेको छ, त्यसमा चाहिँ दुखी छु म। यो चाहिँ अब म कसरी थामौँ भनेर भन्न चाहन्छु भने जब दैवी शक्तिहरूलाई नमानेपछि उहाँहरूको पूजा विधि नमिलेर चाहिँ उहाँहरूलाई पनि राम्रो भक्तजनको खाँचो छ, त्यसले गर्दाखेरि सबै शरीरमा प्रवेश भइराखेको छ। अब जति पनि मातृशक्तिहरूलाई आइसक्यो र लिइसक्नुभयो उहाँहरूले चाहिँ राम्रोसँग आमाको शक्तिलाई ग्रहण गरिदिनुहोस्, अन्यथा लोभमा फस्नु भएन, पापमा फस्नु भएन, सत्यता गर है। जननीको काम भनेको जगत जननी मातृ आमा महामायाको रूपमा हुनुहुन्छ। उहाँले चाहिँ सबैलाई आफ्नो सन्तान उहाँले मात्र दिनुभएको छ क्या, लिनु कोहीसँग भएको छैन है। हामी मातृशक्तिहरू आसनमा बसेर लोभ गर्नु भएन, किनभने हामी उहाँको कर्मचारी भएपछि हाम्रो कसरी दिनुपर्छ, हामीलाई कसरी तार्नुपर्छ, उहाँ आफू स्वयं भइसकेपछि हामीलाई कुनै कुराको पिर चिन्ता छैन। म नलिनु भन्छु सबैलाई होइन। अब जगतको कल्याण गर भनेर विश्वास गर्नुभएको त्यो विश्वासलाई राम्रोसँग अगाडि बढाइदिनुहोस्। हामीले बढाउन सक्यो भने बाँकीको बच्चाहरूलाई यो पीडा भोग्नु पर्दैन, त्यही भन्न चाहन्छु। र सिन्धुपाल्चोकवासीलाई चाहिँ त्यहाँ जय जयकार गर्नु पर्यो। यो पूजा विधि आफ्नो देवीलाई सिरानीमा राखेर मतलब चार नारायणलाई उसै राखेर पूजा विधि प्रचार गरेर त्यहाँ चाहिँ एकदमै पुण्य स्थान बनाइदिनुहोस्। त्यो ठाउँमा पहिरो विकल्प मतलब त्यो रोक्ने विकल्प सबै देवीले नै गर्नुहुन्छ। यो उहाँले पहिला बोल्नु भएको छ, बाणी भगवान्ले बोल्नु भएको छ, म आफै विरोध गर्छु, मेरै शरीरमा आएर बोलेको हो, पुर्याउनुहुन्छ, पक्का पुर्याउनुहुन्छ यो चाहिँ, त्यही भन्न चाहन्छु।
अब माको अगाडि माको अब उहाँदेखि ढोकामा आए जस्तै अब बाहिरबाट घरबाट आयो नि हामी, जब त्यो पाइला टेक्छ नि भर्याङमा, त्यहाँबाट नै झरेर माको शक्ति, त्यो माको शक्ति त्यस्तो ऊ हुन्छ। अब के भन्ने त्यसलाई,
पावर शक्ति आमाको।
सङ्केत आउँछ भने।
पावर शक्ति, त्यस्तो हुन्छ। माको अगाडि बस्दाखेरि अब बाहिरदेखिबाट त्यस्तो एकदमै माहरू मा नै आउनुहुन्छ भनेपछि अब त्यहाँ पनि हामी गयौँ, हवनहरू पनि गऱ्यो होइन, हवन गऱ्यो। त्यहाँको एकदमै माको त एकदमै शक्ति छ धेरै नै।
उहाँ पनि हुनुहुन्छ।
गएको यो सालको जाडो महिनामा चाहिँ नारायण सवार भएर म ठ्याक्कै यहाँ आइरहेको थिएँ। उहाँलाई चाहिँ ठ्याक्कै नारायण सवार भएर चाहिँ नारायण भगवान् चाहिँ प्रत्यक्ष 3 दिनसम्म चाहिँ पुरै सुतेर के अन्न पानीहरू के पनि खानु भएको थिएन है। अनि थोरै कुन दिन चाहिँ अलिकति थोरै जल खानु भएको थियो अरे, त्यो म चाहिँ थिएन त्यतिखेर चाहिँ।
32 घन्टा पार भएपछि
मैले प्रत्यक्ष देखेको भएर मलाई चाहिँ यति विश्वास लाग्छ कि त्यो के को लागि भन्दाखेरि उहाँलाई सिद्धि प्राप्त भनौँ न, एउटा ज्ञान प्राप्तको लागि हो। जस्तै उहाँले यस्तो हिँड्दा हिँड्दै पनि भनिदिनुहुन्छ, जस्तै तपाईँसँग कुरा गर्दा पनि यस्तो छ है यस्तो छ भनिदिनुहुन्छ नि, त्यो सबै यसकै लागि हो।
एउटा चाहिँ के भने यो सिन्धुकालीको त छोडिदिउँ, पाथिभरा जाँदाखेरि त्यहाँ होम गरिरहेको थियो, त अहिले पनि छ त्यो जुन होमकुण्ड, त्यहाँ एउटा माना त्रिशुल गाडेको थियो। उहाँले म पूजा गर्छु भन्नुभयो, तैँ गर भनेर फालिदिनु भयो। मैले सब पूजा आजा गरेँ।
अग्निकुण्डमा उड्यो तातो त्रिशुल,
अनि त्यहाँबाट त्यो त्रिशुल यत्रो करिब 3 फुट छ गाडिराखेको छ। अनि त्यहाँपछि उहाँले के भन्नु, ल म त्यहाँ पूजा गरेर आइसकेँ, म पाठ गरेँ तैँ गर भनिदिनु भयो। मैले पनि पाठ पनि गरेँ। त्यहाँबाट त्रिशुल स्वाट त्यस्तो होममा आगोबाट होमबाट
अग्निमा गाडेको त्रिशूल
त्यो भिडियो म पठाइदिन्छु, त्यो चाहिँ नहालिदिनुहोस् है।
गाड्या त्रिशुल हल्लाइदिनु भयो र अनि के गर्नुभयो भने मलाई एउटा बडो मजा
भिडियो पनि छ अरे।
हिजो 1 वर्ष 4 दिन भयो,
लाग्यो कि अनि स्वाट्ट जम्मै त्यो त्रिशुलमा लागेको कालो छ नि त्यो सबै चाहिँ ल्याएर सब भक्तहरूलाई लगाइदिनु भयो। र त्यहाँ 7 वर्षसम्म होम गर्दाखेरि नपाएको आज हामीले दर्शन पायो, अब हामी कहीँ जाँदैनौँ भन्ने त्यहाँको जो ब्राह्मणले गर्नुभएको पूजा थियो नि, उहाँहरू नि चकित खानुभयो।
हातै फुलै हातमा।
त्यो बेला उहाँको हात डढो कि डढेन?
डढे केही पनि भएन।
जब मोबाइलबाट देखेँ नि पहिला, मोबाइलबाट जब हेरेँ त्यहाँ त प्रत्यक्ष कालीको त्यो मूर्ति देख्यौँ कि हामीले।
पहिला माको दर्शन पाउने उहाँ हो, मोबाइलमा ट्याक्क स्वरूप
अनि महालक्ष्मी दिदी र मैले है दुईजनाले, अनि उहाँले पनि मोबाइलमा हेऱ्यो, यसो हेर्दा त नदेख्ने के।
ढुङ्गामा।
अनि पछि जब मोबाइलबाट हेऱ्यौँ नि अनि त्यस बेला देख्यो, अनि चाहिँ हामीलाई पक्का विश्वास भयो नि।
मान्छेमा पनि यस्तो शक्ति आउँछ भन्ने लागेकाहरू के के देख्नु भएको छ? तपाईँ त अब सँगसँगै हुनुहुन्छ, बहिनी हो नि होइन?
हो। मैले चाहिँ अब सबैभन्दा पहिला चाहिँ मलाई नि यो कुराहरू त मनै पर्दैन होइन, मन पर्दैन थियो पहिला। अनि मेरो दिदीलाई चाहिँ त्यस्तै छोप्ने रुने बेला बेलामा हुने, त्यसो गर्दा नि हामी आफैलाई नभइदिनु हुन्थ्यो, अब चाहिँ नभइदिनु हुन्थ्यो, किन भएको होला त्यस्तो हुने। अनि कति व्यवहार मिलाउनु छ मेरो दिदीको, यस्तो आएर काम केही गर्नै सकेको छैन, गाह्रो भइरहेछ दिदीलाई, यो चाहिँ नभइदिनु हुन्थ्यो, किन आएको होला त्यस्तो भएर हामीलाई चाहिँ नि मलाई चाहिँ पिरे भइरहन्थ्यो। अब बच्चाहरू सानसानो छ, डराउने होइन, व्यवहार धेरै गर्नु छ, यो सबै लथालिङ्गै छ, यो यस्तो आएर अनि के हुने होला, नभइदिनु हुन्थ्यो भनेर मलाई चाहिँ त्यस्तो मनमा हुन्थ्यो क्या। अनि एक दिन चाहिँ नि दिदीलाई त्यस्तै भइरहेको थियो, अनि सिरियल हेर्दै थियो दिदी, मैले चाहिँ कराइदिएँ, ए यस्तो यस्तो हेर्छौ अनि के के हुन्छ भनेर भनेँ मैले। अनि त्यहाँबाट भन्दाखेरि दिदी चाहिँ तँलाई थाहा छैन यस्तो कुरा, त जा भनेर रिसाएर त जा तल भनेर मलाई हप्कायो दिदीले। अनि मलाई त रिस पनि उठेर खाना बनाउँदै थियो, ऊ काम नथालेछ, यस्तो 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 यहाँ होइन उहाँ होइन भनेर ऊ आफ्नो भटभटाउनु थालेछ, मलाई त त्यसै त्यसै रिस उठ्यो होइन। अनि कस्तो भइरहेछ, टेन्सन छ, व्यवहार यता मिलाउनु छ, उता दिदीलाई काम केही गर्नु पसलमा गयो कि छोप्छ, गाह्रो हुन्छ। अनि मैले चाहिँ नि अनि म त्यही भनेर म तल आएँ। अनि त्यो टिभी चाहिँ नि मैले दिदीले टिभी हेर्ला, टिभी हेरेर त्यो महाकाली सिरियलै आइरहेको थियो कि त्यतिखेर सिरियल, अनि त्यो सिरियल हेरेर पनि हो कि भनेर तल आएर मैले मेन स्विच बन्द गरिदिएँ कि चुप लाएर आएर। अनि दिदी त उहाँ माथि त मेरो अपमान भयो, मेरो अपमान भयो भन्दै चिच्याउनु रुन थालेछ। म तल कोठामा बन्द गरेर बसेँ। अनि नानु रुँदै आएर धुपबत्ती गर्न दिदीलाई धुप गर्न, मम्मीलाई धुप दिनु न दिदी भनेर, अनि आमालाई बोला जा भनेर मैले आमा, दिदीले पनि आमालाई बोला भनेर म त रिसाएर गएको भएर आमालाई बोला भनेर पठाएको रहेछ। अनि दिदी आमा गएर धुप के के गर्नु थाल्नुभयो। अनि म नि गएँ, अब त्यस्तो फेरि रुन चिच्याउनु थालिहाल्यो, अब नगई नि भएन भनेर माथि गएर हेरेँ। अनि ल अब आमाले चाहिँ को हो के हो मलाई केही थाहा छैन भन्दै आमाले धुप गर्नुभएछ होइन। अनि फेरि अब मैले नि दिनुपर्ने हो कि भनेर मैले नि धुप गरेर ल म क्षमा गरिदिनु, अब मलाई त यस्तो केही थाहा छैन, दुःख पनि दिनु भएन, यस्तो नगर्नु भनेर मैले गर्दाखेरि जिब्रो यति लामो जिब्रो अनि यस्तो कालो त्यस्तो मैले देखेकै छैन दिदीको के। अनि त्यस्तो देखेपछि चाहिँ अनि मलाई नि अलिकति हो न यो चाहिँ भगवानै होला नि, नभए त यस्तो त नर्मल मान्छेको त त्यस्तो नहुन पर्ने, अब बिरामी पनि होइन। अनि पछि त्यसो देखेपछि अनि मलाई पनि विश्वास भएर हो अब चाहिँ केही चाहिँ हुन लागेको हो भन्ने चाहिँ भएको मलाई पनि। नर्मलमा आइसकेपछि चाहिँ मैले तेरो जिब्रो आँ गर्दा दिदी हेरौँ एकचोटि भन्दाखेरि चाहिँ दिदीको चाहिँ हाम्रो जस्तै अब रातो राम्रो त्यस्तै थियो कि। अनि सामान्य हो।
फेरि सामान्य भइहाल्यो।
अनि कस्तो एउटा अचम्म हुनु, यति लामो अनि फेरि निलो कालो कस्तो एउटा त्यो जिब्रोको कलरै छैन होइन। त्यस्तो देख्दा चाहिँ नि हाम्रो मलाई अनि त्यो बेलादेखि चाहिँ मलाई विश्वास। अनि एक त मैले त्यो बत्ती निभाएको त कसैलाई थाहा छैन नि त, मलाई उहाँलाई दिदीलाई पनि थाहा छैन, मभन्दा अरू कसैलाई थाहा छैन।
उहाँलाई पनि थाहा छैन।
अनि दिदीले चाहिँ उहाँ मेरो अपमान गर्यो, मलाई अपमान, मेरो अपमान भयो, मेरो अपमान भयो, मलाई मानेन यो घरमा, मलाई अपमान भयो भनेर भने। अनि त्यो पनि थाहा भयो, मैले बत्ती निभाएको पनि थाहा भयो जस्तो भयो क्या मलाई चाहिँ नि।
ल।
हजुर चाहिँ बहिनी अनि हजुर बुवा अनि हजुर आमा होइन त माताको के अरे बहिनीले राखिहाल्नुभयो, बुवाले पनि होइन आफ्नो छोरी मतलब मान्छे हुँदाखेरि र देवी प्रवेश गर्दाखेरि साँच्चै देवी प्राप्त हुँदाखेरिको भिन्नता के के देख्नु भएको छ?
हजुर हजुर। भिन्नता त धेरै अन्तर भइसक्यो नि। पहिला त मैले विश्वासै गरेको थिइनँ, मैले झन्डै एक महिना विश्वास गरेँ। अनि यहाँभित्र पस्दा पनि डर लाग्थ्यो मलाई, यहाँभित्र पस्दैन थिएँ म। मलाई त्यो माथि माथि देउता आएछ है, महाकाली आउनुभएछ, अनि मलाई बोलाउनु पठाउनु भयो। म गएपछि हेर्दा त मेरो त सातो पुत्लो भयो, त्यो हेर्नै सकिनँ मैले। अनि आएँ म, आएपछि अनि गर्दै जाँदा गर्दै जाँदा त्यस्तै सधैँ सताउने, सधैँ अब त्यस्तै गर्ने, सधैँ त्यस्तै गर्ने हुने। अनि आसन बसेपछि चाहिँ अनिखेरि मलाई अलिक विश्वास लाग्नु थाल्यो, हो महाकाली नै हुन्। अब म कलकत्तामा बसिरहेको है, हप्तामा एक दिन म काली मन्दिर जान्थेँ सधैँ नै, प्रायः गरेर म हप्तामा एक दिन जान्थेँ। अनि त्यहाँबाट मलाई विश्वास पनि लाग्यो, अनि पूजाआजा पनि गर्नु थालेँ है। अनि त्यसो गरेपछि अहिले त आनन्द छ, राम्रो छ।
जो गर्नुभयो माको कृपाले गर्नुभएको।